दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। सोनाम लोसार पर्वको अवसरमा देशभर हर्षोल्लास, आपसमा शुभकामना आदान प्रदान। मुस्ताङको कोरोला र त्रिवेणीलाई यातायात सञ्जालले जोड्नुपर्ने मुख्यमन्त्री अधिकारीको भनाई। स्थानीय तहलाई सहज हुने गरी संघीय संसदले आवश्यक कानुन बनाउनु पर्नेमा जोड। पोखरामा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये अझै 14 जनाको शव पहिचान हुन बाँकी, डीएनए परीक्षणको तयारी। गण्डकी प्रदेशको मुख्य न्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता श्रीकान्त बराल नियुक्त। प्रदेश सरकारको विकास र समृद्धिमा लाग्ने उहाँको भनाई। र तेस्रो संस्करणको टाइगर कप पोखरामा सुरु। प्रतियोगितामा महिला 4 र पुरुषतर्फ 5 टिम गरी 9 टिमको सहभागिता। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौँ पोखरामा सोनाम लोसारको प्रसङ्गबाट। सोनाम लोसार पर्व आइतबार देशका विभिन्न भूभागमा हर्षोल्लासपूर्वक मनाइएको छ। मुलुकका विभिन्न स्थानमा बसोबास गर्ने तामाङ, ह्योल्मो, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा, लेप्चा आदि जातिले आआफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाएका छन्। माघ शुक्ल प्रतिपदाका दिन मनाइने सोनाम लोसार अर्थात् नयाँ वर्ष पर्व विविध कार्यक्रम आयोजना गरी मनाइएको हो। मञ्जुश्री पात्रो अनुसार आइतबारदेखि 2859 वर्ष सुरु भएको छ। लोसार भनेको नयाँ वर्षको स्वागतमा मनाइने पर्व भएकाले आपसमा नयाँ वर्षको शुभकामना आदान प्रदान गरिन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारका 12वटै वर्ष पशुपन्छीको नामबाट गणना गरिएकाले यी समुदाय प्रकृति पूजक रहेको मानिन्छ। यस पर्वमा विशेष गरी तामाङ समुदायमा कुल पूजा, प्रकृति पूजा र बुद्धका सन्देशको स्मरण गर्नुका साथै आफन्तजन भेला भई मनोरञ्जन गर्दै आपसमा खुसी आदान प्रदान गर्ने चलन छ। तिब्बती पात्रो अनुसार नयाँ वर्ष लोसारको स्वागतमा आइतबार देशका विभिन्न भूभागमा बसोबास गर्ने तामाङ लगायतका विविध समुदायद्वारा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको छ। सोनाम लोसार पर्वमा विशेष गरी तामाङ समुदायका सदस्यहरूले बिहान पूजाआजा गरी परम्परागत वेशभूषामा खुल्ला स्थानमा उपस्थित भई नाचगान गर्दै शुभकामना व्यक्त गर्ने गर्दछन्। सोनाम लोसारका अवसरमा पोखरामा आयोजित कार्यक्रममा सहभागीहरूले नयाँ वर्षको शुभकामना व्यक्त गर्नुभएको छ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
सोनाम ल्होसार भन्नुलाई चाहिँ एउटा तामाङहरूको चाहिँ एउटा नयाँ वर्ष हो। यो नयाँ वर्षकै रूपमा हामीले चाहिँ यसलाई मनाउँदै आइरहेछौँ र सोही रूप आज चाहिँ सबै गुम्बाहरूमा अब तामाङ समुदायको कम्युनिटी घरहरूमा र आफ्नै घर घरमा आफूभन्दा मान्यजनहरूको टिका लगाएर चाहिँ अब अहिले हामी सहर बजारमा बसेको छौँ। अब हाम्रो के भन्छ अब रहनसहनको चाहिँ अब व्यस्तताले गर्दा पनि यो चाहिँ अलिकति लोप हुँदै गएको हो कि भन्ने जस्तो पनि छ। तर समय आउँदै गर्दाखेरि अब जस्तै म पनि पहिला एकदमै व्यस्त हुन्थेँ, अहिले चाहिँ अब मेरो पनि पाला आयो है, अब यसलाई चाहिँ अलिकति समय दिनुपर्छ भन्ने जस्तो त्यस्तो हुने। अब अहिले वर्षमा एक दुईचोटि अब त्यस्तै तामाङहरूको महत्त्वपूर्ण चाडहरूमा त अब भेला हुने नै हुन्छ होइन। तर अब बिस्तारो बिस्तारो यसलाई चाहिँ अब समयअनुसार हुन्छ, यसलाई त्यो लोप भइहाल्छ भन्ने चाहिँ छैन। मेन समस्या भनेको सहर बजारमा चाहिँ समयको कुरा हो, आफ्नो व्यस्तताको कुरा हो। पहिला जस्तो गाउँघरमा त एक महिनादेखि नै मानिन्थ्यो, सबै गाउँघर भेला भएर होइन, त्यो अवस्था छैन। त्यही पनि अब जस्तै एउटा मठ मन्दिरहरू गुम्बामा अब आफ्नो समुदायको भवनमा चाहिँ वर्षमा एक दुई दिन चाहिँ मनाइराखेकै छौँ।
पुरानो वर्ष गरेर नयाँ वर्ष आउने, यो चाहिँ हामी तामाङहरू चाहिँ सधैँ नै यसरी गयो भने बर्खा चिनिन्छ, साल चिनिन्छ, आफ्नो यो बर्खा आएछ। म अब यो वर्ष भने मेरो आमाले चाहिँ भन्थ्यो होला, मैले बिर्स्यो होइन। अहिलेको नानीहरूले त अब यो वर्षको है, अब खरायो वर्ष आयो है भन्ने त थाहा पाउँछ नि होइन। यो वर्ष मनाउँदाखेरि त्यो चाहिँ थाहा पाइन्छ कि हजुर। त्यसैले यो लोसार भन्ने चाहिँ मान्दै गयो भने त्यसले चाहिँ प्रभावित गरेर गइन्छ। यसले अब हामीले यसरी मनाउँदाखेरि अहिले युवाहरू यसरी आउँछ, भनौँ न अब बाजे बाजेले काकाहरूले यसरी मनाउने रहेछ भनेपछि त त्यतिकै हाम्रो चाहिँ नि युवालाई हस्तान्तरण गर्ने भयो नि यो त होइन। यस्तै नगरेर यस्तै भएन भने त त्यो त हस्तान्तरण नै भएन, केही थाहा नै भएन त्यो है। त्यसै कारणले यो चाहिँ गर्नुपर्छ, यो चाहिँ हुनुपर्छ। यो चाहिँ हामीले गर्दाखेरि हाम्रो अब सानो सानो नानीहरू आयो, हाम्रो बाजेहरू हाम्रो बाहरूले यस्तो लोसार मान्ने रहेछ, यो रहेछ हाम्रो बर्खा चाहिँ भोलिदेखि आजदेखि यस्तो बर्खा आयो, हिजो यस्तो बर्खा गयो, म यति वर्षको भयो भन्ने चाहिँ उहाँहरूले प्रभावित भयो क्या।
तामाङ समुदायमा त मनाइने चाडपर्व धेरै छ होइन, सबै महत्त्वपूर्ण छ, तर यो चाहिँ महान पर्व भन्छौँ क्या हामीले चाहिँ। यस दिनमा चाहिँ हामीले आफ्नो वेशभूषा लाउने चान्स पाउँछौँ, जे होस् अरू बेला त हामीले लाउँदैनौँ नि त धेरै जस्तो त, तर यो दिनमा चाहिँ हामीले धेरै लाउँछौँ। र हाम्रो युथमा चाहिँ के इम्प्याक्ट हुन्छ भने चाहिँ आफ्नो आफ्नो वेशभूषा चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले थाहा पाउनु छ क्या। चाहिँ अब आफ्नो तामाङ समुदायलाई कसरी अगाडि लाने भन्ने कुरामा चाहिँ हामीले चाहिँ अब प्लान गर्ने सोच छौँ होइन। सेकेन्ड कुरा भनेको चाहिँ अब हामीले चाहिँ यो हाम्रो आफ्नो कल्चर चाहिँ कसरी प्रमोट गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब त्यही हो, अब तामाङ गीतहरू अलिक धेरै अलिक राम्रो, अलिक युथहरूलाई पनि बुझ्ने राम्रो हुन्छ नि। जस्तै अहिले हाम्रो तामाङ युथहरूले पनि कस्तो राम्रो तरिकाले गीत निकाल्नु भयो नि त, त्यसरी नै निकाल्दै गयो भने चाहिँ हाम्रो चाहिँ तामाङको अस्तित्व रहिरहेको छ जस्तो लाग्छ मलाई।
अब लोसार भनेको चाहिँ हाम्रो तामाङ जातिको नयाँ वर्ष भयो। यो दिनमा चाहिँ हामीले पुरानो वर्षलाई बिदाई गरेर चाहिँ नयाँ वर्षलाई चाहिँ welcome गर्दैछौँ। यो वर्ष भनेको चाहिँ हेलो भन्छ, जुन चाहिँ बिरालो वर्ग हो। अहिले चाहिँ बिरालो वर्ग सुरु भएको छ आजको दिनबाट। हाम्रो तामाङ जातिको एउटा विशेष दिन पनि हो। बढी नेपाली युवाहरूमा चाहिँ आफ्नो कल्चरलाई चाहिँ बिर्सिँदै गएको छ, वेस्टर्न कल्चर फलो भइरहेको छ क्या अहिले नेपालमा। अब यसको लागि चाहिँ हामीले चाहिँ अब आफ्नो भाषाहरू चाहिँ जान्नको लागि चाहिँ हामीले गीतहरू पनि हेर्न सक्छौँ होइन। सजिलो चाहिँ गीतहरूबाटै भयो, किताबहरू पनि हुन्छ तामाङ किताबहरू, त्यहाँबाट चाहिँ हामीले आफ्नो भाषा यो रहेछ है भन्ने कुरा बुझ्न सक्छौँ। सँगसँगै हामीले फ्यामिलीमा पनि अब तामाङ ल्याङ्ग्वेजहरू बोल्ने के कस्तो रहेछ भनेर बिस्तारै बिस्तारै सिक्दै जाने कुरा हो। यो चाहिँ अहिले 2859औँ हेलो बिरालो वर्ग सोनाम लोसारको सबैलाई शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हाम्रो पूर्ण रूपमा त्यो ज्ञान नहुनुको मुख्य कारण भनेको चाहिँ हाम्रो इतिहास चाहिँ लिखित रूपमा धेरै पछिल्लो समयमा आएको हो र त्यस कारणले गर्दाखेरि अब घरमा पनि भाषा त बोलिन्छ होइन, तर आफ्नो उत्पत्ति इतिहास त त्यति पूर्ण ज्ञान थिएन, मोटामोटी रूपमा हल्का। विशेष गरी अब हाम्रो यो वर्षै पछि हुने यो सांस्कृतिक सौन्दर्य चाहिँ एकदमै विशुद्ध सांस्कृतिक सौन्दर्य प्रतियोगिता जुन निरन्तरता रूपमा छ र त्यसलाई अझै निरन्तरता दिँदै र आफ्नोमा रहेको ज्ञान आउने भावी पुस्तालाई चाहिँ हस्तान्तरण गर्दै आफ्नो संस्कृतिलाई जोगाउन हर जुन कुनै पनि कार्य गर्न तयार छु। विशेष गरी त आज 2859औँ हाम्रो सोनाम लोसार हेलोको चाहिँ सम्पूर्ण दर्शकवृन्द लगायत यहाँहरू सम्पूर्णमा चाहिँ लोसारलाई जाबाडान्बा टाइम दिनुभयो। Thank you so much.
र आजको चाहिँ हाम्रो यो सोनाम लोसार, मञ्जुश्री सम्वत सोनाम लोसारलाई हामी सबै मिलेर यहाँ यो गुम्बामा मान्दैछौँ। यो सोनाम लोसार चाहिँ हामी नेपालीहरूले नेपाल चाहिँ एउटा कृषि प्रधान देश, कृषिमा आधारित धेरै जस्तो जनसमुदाय भएको हुनाले अक्सर गरेर सोनाम लोसर चाहिँ कृषिमा आधारित व्यक्तिहरूले मानिन्छ। हामीले चाहिँ अगुवा जुन हाम्रो समाजको अगुवा वर्गहरूबाट चाहिँ यो आउने युवा पिँढीहरूले अब भाषा सिक्दैनन्, कल्चर आफ्नो संस्कृतिहरू गर्दैनन्, त्यो भएर हामीले चाहिँ उनीहरूलाई सिकाउने गराउने प्रयासमा हामी लागि परेका छौँ। हजुर।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले कोरोला र त्रिवेणीलाई यातायात सञ्जालले जोड्नुपर्ने बताउनु भएको छ। बेनीमा सातौं म्याग्दी महोत्सव तथा प्रदेश स्तरीय कृषि, पर्यटन र औद्योगिक व्यापार मेलाको समापन गर्दै मुख्यमन्त्री अधिकारीले चीनको कोरोला र भारतको त्रिवेणीलाई सडक र यातायात सञ्जालले जोड्न प्राथमिकता दिएको बताउनुभयो। संघीय संसदले आवश्यक छिटो ऐन कानुन बनाएर प्रदेश र स्थानीय तहलाई काम गर्न सहज हुने वातावरण बनाइदिने मुख्यमन्त्री अधिकारीले अपेक्षा गर्नुभएको छ। यसैसँगै गण्डकी प्रदेश सभा सदस्य हरिबहादुर भण्डारीले म्याग्दीका धेरै योजना अधुरा अलपत्र हुँदा नागरिकले शास्ति पाएको बताउँदै भूगोल र आवश्यकतालाई आधार बनाएर बजेट योजना र कार्यक्रम बनाउन मुख्यमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। पोखरामा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये अझै 14 जनाको शव पहिचान हुन बाँकी रहेको छ। काठमाडौँ लगेका मध्ये 14 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार शव अत्याधिक जलेको हुनाले फरेन्सिक विधिबाट शव पहिचान हुन समस्या भएको हो। उहाँका अनुसार फरेन्सिक विधिबाट शव पहिचान गर्न नसकेमा डीएनए परीक्षणबाट पहिचान गरिनेछ। पोखराका स्थानीय तथा सरोकारवालाहरूले सेती खोजको जहाज दुर्घटनास्थलमा स्मारक बनाउन माग गरेका छन्। नेपालको आन्तरिक उडान इतिहासकै सबैभन्दा ठूलो विमान दुर्घटना माघ 1 गते पोखरामा भएको थियो। उड्यान क्षेत्रको उक्त विभीषिकाको भविष्यमा पनि अध्ययन, अनुसन्धान र मृतकहरूको सम्झनाका लागि दुर्घटनास्थलमा स्मारक निर्माणका लागि स्थानीयले माग गरेका हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा सेती नदी नजिकको खोजमा चालक दलका 4 जना सहित 72 जना सवार विमान दुर्घटनामा परेको थियो। पीडित परिवारका सदस्यले दुर्घटनाले निम्ताएको शोकलाई शक्तिमा बदल्दै स्वर्गीय आत्माहरूको शान्ति र उनीहरूको सम्मानका लागि उक्त ठाउँमा राज्यले स्मारक बनाउनु पर्ने बताएका छन्। गण्डकी प्रदेशको मुख्य न्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता श्रीकान्त बराल नियुक्त हुनुभएको छ। उहाँले शनिबार प्रदेश प्रमुख पृथ्वीमान गुरुङको उपस्थितिमा उच्च अदालत पोखराका मुख्य न्यायाधीश दिल्लीराज आचार्य समक्ष शपथ लिनुभएको हो। मुख्यमन्त्री खगराज अधिकारी निकटका बरालले कानुनमा स्नातक र राजनीति शास्त्रमा मास्टर डिग्री गर्नुभएको छ। 2050 सालदेखि एमाले नेता सुभाष नेम्वाङसँग वकालत सुरु गर्नुभएका उहाँले 2051मा सर्वोच्च अदालतमा वैतनिक वकिल रहनु भएको थियो। बरालले संविधान र कानुनी अधिकारको प्रयोग गर्दै प्रदेश सरकारको विकास र समृद्धिमा लाग्ने बताउनु भएको छ। विशेष गरी कानुनी छिद्र देखाएर विकास निर्माणका काममा हुने ढिला सुस्तीको अन्त्य गर्नेतर्फ आफू लाग्ने उहाँको भनाइ छ। लामो समयसम्म कालीगण्डकी नदीमा फोहोर फालेको बागलुङ नगरपालिकाले अदालतको आदेशपछि ठाउँ फेरेर काठेखोला किनारमा फाल्न थालेको छ। अस्थायी रूपमा फोहोर फाल्न थालेको दशक बित्दा पनि नगरले अझै व्यवस्थित ल्यान्डफिल साइट भने बनाउन सकेको छैन। नगरपालिकाले कालीगण्डकी करिडोरमा पर्ने वडा 1 को खुतुर्केमा फाल्न थालेको थियो। कहिले बजेट अभाव, कहिले स्थानीयको असहमति तथा कहिले डीपीआर बनाउने भन्दैमा ल्यान्डफिल्ड साइट बनाउन ढिलो भएको छ। हाल फोहोर फालिएको स्थानबाट कालीगण्डकी करिडोर र मालढुङ्गा कुस्मिसेरा सडकमा नियमित सवारी गुड्छन्, तर हरेक यात्रीले दुर्गन्धको सास्ती खेपेको गुनासो गर्न थालेका छन्। 10 वर्षअघि नै 2 करोड लागतमा बनाउने भनिएको स्थायी ल्यान्डफिल्डको डिजाइन भई सहयोगका लागि स्थानीय विकास मन्त्रालयमा माग भएको थियो। डिजाइन अनुसारको साइट निर्माण भएमा 11 रोपनीमा फोहोर व्यवस्थापन हुनेछ। 2066मा खरिद गरेको जग्गामा नगरपालिकाले अझै व्यवस्थित ल्यान्डफिल्ड साइट बनाउन नसकेको स्थानीयको गुनासो छ। हिमाली जिल्ला मुस्ताङमै स्थायी लेखा नम्बर दर्ता गर्न सकिने भएको छ। स्थानीय आवश्यकता र औचित्यलाई ध्यान दिँदै आन्तरिक राजस्व विभागको अनुरोध, मलिनिकाको निर्देशन र आन्तरिक राजस्व कार्यालय बागलुङको सहयोगमा कोष तथा लेखा नियन्त्रण कार्यालय मुस्ताङबाट पान दर्ता गर्न सकिने भएको छ। मुस्ताङका सेवाग्राहीलाई वर्षौंदेखि स्थायी लेखा नम्बर दर्ता गर्न बागलुङ जानुपर्ने झन्झटको अन्त्य गरिएको हो। पान दर्ता गर्न यसअघि बागलुङ जानुपर्नेमा अब मुस्ताङबाटै व्यक्तिगत, व्यावसायिक सङ्घ संस्था, सहकारी र समूह लगायतको स्थायी लेखा नम्बर जारी गर्ने सुविधा कार्यालयले उपलब्ध गराउने भएको हो। आन्तरिक राजस्व विभागले धार्मिक तथा पर्यटकीय जिल्ला मुस्ताङमा पान दर्ता गर्ने पहिलो प्रयास थालेको छ। अत्याधिक चिसो बढेपछि बागलुङको पश्चिम धोरपाटन उपत्यका क्षेत्रमा विद्यालयको पठन पाठन बन्द गरिएको छ। धोरपाटन नगरपालिका 9 बोबाङका 5 विद्यालयहरू एक महिनाको लागि बन्द भएका छन्। चिसोका कारण बालबालिका विद्यालय आउन नसक्ने, आए पनि पठन पाठनमा ध्यान नदिने, लामो समय विद्यालयमा बस्नै नसक्ने अवस्था भएपछि विद्यालय बन्द गरिएको हो। यसका साथै चिसो बढ्दै जाँदा बागलुङको पश्चिम धोरपाटन शिकार आरक्ष क्षेत्रको जनजीवन कष्टकर बन्दै गएको छ। चिसोका कारण खोला तथा खोल्सा र धाराको पानी जम्न थालेको छ। यद्यपि यसपालि धोरपाटन क्षेत्रमा हिमपात भने भएको छैन। मुस्ताङको थासाङ गाउँपालिका 3 र 4 वडा जोड्ने लेते छोयो पुल निर्माणको काम अघि बढाइएको छ। हिउँदयामको चिसो मौसममा समेत लेते छोयो पुलको काम सञ्चालन भइरहेको पूर्वाधार विकास कार्यालय मुस्ताङले जनाएको छ। 2074 साल फागुन महिनामा साविक जिल्ला विकास समितिले लेते छोयो जोड्ने मोटरेबल सस्पेन्सन ब्रिजको ठेक्का सम्झौता गरेको थियो। कालीगण्डकी नदीमा निर्माणाधीन यो मोटरेबल पुल निर्माणको जिम्मा स्वच्छन्द निर्माण सेवाले लिएको थियो। कालीगण्डकी वरिपरि गरी 100 मिटर लम्बाइ र 7.2 मिटर चौडाइ रहेको यसको लागत 11 करोड 30 लाख रहेको थियो। सुरुवाती ठेक्का सम्झौता हुँदा पुल निर्माणको काम 18 महिनामा सक्नुपर्ने थियो, तर थासाङ गाउँपालिका 3 र 5 जोड्ने लेते कुन्जो सस्पेन्सन मोटरेबल पुल तत्कालीन समयमा प्राविधिकले गरेको डिजाइन फेल भएको भन्दै 4 वर्षसम्म पुल निर्माण हुन सकेको थिएन। 2075 सालको भदौ महिनामा कालीगण्डकी नदीको बाढीले पुलको फाउन्डेसन बिममा क्षति पुर्याएपछि निर्माणाधीन पुलको संरचना जोखिममा परेको थियो। संघीय सरकार अन्तर्गत साविक जिल्ला विकास समितिले निर्माण सुरु गरेको लेते कुन्जो पुलको संरचनामा कालीगण्डकी नदी कटानले क्षति पुग्ने देखिएपछि पुल निर्माणको विभिन्न विकल्प खोजिएको थियो। निर्माणाधीन अवस्थामा रहँदा भौतिक पूर्वाधार विकास मन्त्रालयले 2077 भदौमा पुल निर्माणको अख्तियारी प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालयलाई जिम्मा दिएको थियो। जिल्ला प्रशासन कार्यालय पर्वतले सेवाग्राहीको समस्या र आवश्यकतालाई ध्यानमा राख्दै प्रशासन हाताभित्र स्तनपान कक्ष निर्माण गरेको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाका अनुसार सेवा प्रवाहलाई महिला मैत्री बनाउनका लागि यस्तो व्यवस्था गरिएको हो। दुधे बालक सहित सेवाग्राहीका रूपमा आएकी फलेवास नगरपालिकाकी कुमारी केसीलाई स्तनपान कक्षामा लगी स्तनपान गर्न लगाएर उक्त कक्षको शुभारम्भ गरिएको हो। सो अवसरमा आमा र बच्चालाई खादा ओढाएर सम्मान गरिएको थियो। गृह मन्त्रालयबाट स्तनपान कक्षको व्यवस्थापनका लागि 2 लाख प्राप्त भएकाले सोही रकमले व्यवस्थापन गरिएको हो। पछिल्लो समय कार्यालयमा सेवा लिन आउने महिलाको संख्या बढ्दै जाने र कार्यालयभित्र काम हुँदाहुँदै केही समय कुर्नुपर्ने अवस्थामा सहज रूपमा आफ्ना बालबालिकाको हेरचाह गर्न सकुन् र सुरक्षित स्थानमा स्तनपान गराउन सकुन् भन्ने उद्देश्यले स्तनपान कक्ष सञ्चालनमा ल्याइएको हो। आइतबार सुनको मूल्य घटेको र चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबारको तुलनामा तोलामा 300 रुपैयाँले घटेर छापावाल सुनको मूल्य 1,05,000 रुपैयाँ कायम भएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 1,04,500 रुपैयाँ तोकिएको छ। शुक्रबारको तुलनामा चाँदीको मूल्य भने 1375 रुपैयाँ प्रति तोलामा स्थिर छ। बुद्धटोल युवा क्लबद्वारा आयोजित छैटौं वीरेन स्मृति तथा 16औं बीटी कप 2079 सञ्चालन हुने भएको छ। खेल यही माघ 22 गतेदेखि फागुन 2 गतेसम्म हुने भएको हो। सहभागिताका लागि खेल टोलीको नाम दर्ता पुरानो टुडी खेलमा हुने भएको छ। खेलमा प्रथम हुने टोलीले नगद 1,61,111 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने दोस्रो हुनेले 1,01,111 रुपैयाँ, त्यस्तै उत्कृष्ट खेलाडीले 8,000 रुपैयाँ, उत्कृष्ट गोलरक्षकले 6,000 रुपैयाँ, उत्कृष्ट डिफेन्डरले 6,000, उत्कृष्ट मिडफिल्डरले 6,000, सर्वाधिक गोलकर्ताले 6,000 र अनुशासित टिमले 9,000 रुपैयाँका साथै ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। तेस्रो संस्करणको टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा हुने प्रतियोगिताको पहिलो खेलमा महिलातर्फ त्रिभुवन आर्मी क्लब र न्यू डायमन्ड स्पोर्ट क्लब बीच प्रतिस्पर्धा भएको छ। राउन्ड रोबिनको आधारमा सञ्चालन हुने प्रतियोगितामा महिला 4 र पुरुषतर्फ 5 टिम गरी 9 टिमको सहभागिता रहनेछ। महिला र पुरुष दुवैतर्फ उपाधि विजेता टिमले 5 लाख नगद, उपविजेताले 2,50,000 र तेस्रो हुनेले 1,25,000 नगद प्राप्त गर्नेछन्। सान्त्वना हुने टिमलाई 65,000 नगद सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने टाइगर ग्रुप अफ पोखराले जानकारी दिएको छ। त्यस्तै महिला तथा पुरुषतर्फ उत्कृष्ट एक एक खेलाडीले जनही समान 25,000 नगद प्राप्त गर्नेछन् भने हरेक विधाका उत्कृष्ट खेलाडी र प्रशिक्षकलाई समान 10,000 नगद र ट्रफी सहित सम्मान गर्ने आयोजकले जनाएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सोनाम लोसार पर्वको अवसरमा देशभर हर्षोल्लास, आपसमा शुभकामना आदान प्रदान। मुस्ताङको कोरोला र त्रिवेणीलाई यातायात सञ्जालले जोड्नुपर्ने मुख्यमन्त्री अधिकारीको भनाई। स्थानीय तहलाई सहज हुने गरी संघीय संसदले आवश्यक कानुन बनाउनु पर्नेमा जोड। पोखरामा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये अझै 14 जनाको शव पहिचान हुन बाँकी, डीएनए परीक्षणको तयारी।
गण्डकी प्रदेशको मुख्य न्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता श्रीकान्त बराल नियुक्त। प्रदेश सरकारको विकास र समृद्धिमा लाग्ने उहाँको भनाई। र तेस्रो संस्करणको टाइगर कप पोखरामा सुरु। प्रतियोगितामा महिला 4 र पुरुषतर्फ 5 टिम गरी 9 टिमको सहभागिता। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।